धेरै वर्ष पहिले एकजना गरिब व्यक्ति सुनको सिक्री बेच्न भनेर हिँडेछन् र काहीँ नपुगेर एउटा ठग, अनपढ र धनी व्यक्तिको घरमा पुगेछन् र बेच्ने कुरा गर्दा कति मोल भन्दाखेरि तोलाको 1000 रुपियाँ छ, 1000 रुपियाँ दिनु एक तोला छ भनेछन्। र ती धनी व्यक्तिले भनेछन्, म त दुई चार पैसा नठगी मालै लिन्न, नठगी धनी पनि हुँदैन, दिनेमा 50 रुपियाँमा देऊ, नदिने भएदेखि भनेर उनले धेरै हप्सी दप्सी गरेपछि 50 रुपियाँमा दिएर हिँडेछन्। र उनलाई रिस उठिरहेको थियो। 15 दिन पछाडि चटक्क परेर लुगा कपडा लाएर झोला सोला भिरेर गएछन् र भनेछन्, तपाईँ छोराको बिहा गर्ने भन्नुभएको होइन? लो छोराको बिहा गर्ने भए राम्री केटी छन् फलाना ठाउँमा, म मिलाइदिन्छु, बिहा गर्ने भएछन् भन्दाखेरि खुसी भएर अनि तिनलाई चाहिँ खानासाना मजाले दिएर सुताएछन्। सबै घरका जहान काम काममा हिँडिसकेपछि 2 बजे भएपछि जुरुक्क उठेर तिमीले अस्ति मेरो सुनको सिक्री ठगेर 1000 रुपियाँको सिक्रीलाई 50 रुपियाँमा लिएको हो कि होइन भनेर चाहिँ चामल फल्ने मुस्ली टपक्क टिपेर ड्याम ड्याम ढाडमा बजाएपछि कहाँ लिएर 1000 रुपियाँ झिकेर दिएछन् र गएछन्। फेरि रिस मरेको थिएन। 15 दिनपछि फेरि बुद्धि लाएर चाहिँ झोलामा जडीबुटी हालेर बैदाङ्गी जस्तो भएर चाहिँ गएर अनि भनेछन्, कसैलाई घाउ चोटपटक लागेको छ कि भन्दाखेरि लागेको छ भन्दाखेरि जडीबुटी गए जस्तो गरेर फेरि मजाले घिउ भात खाएर सुतेछन्। फेरि 2 बजे भयो, सबै जहान काम काममा हिँडे, जुरुक्क उठेर त्यही चामल फल्ने मुस्ली टिपेर ड्याम कि ड्याम बजाएपछि फेरि अर्को 1000 रुपियाँ झिकेर दिएछन्। दुईपल्ट 2000 भयो। त्यहाँबाट फेरि 15 दिनपछि रिस मरेकै थिएन, फेरि दौरा सुरुवाल जुत्ता कोट लाएर चाहिँ रकमी जस्तो भएर चाहिँ कोही अन्यायमा परेको छौ कि, अन्यायमा परे म न्याय दिलाइदिने मान्छे हुँ भन्दै बाठो कुरा गरेर चाहिँ गएछन् र परेको छु भनेछन् उनले। अनि म न्याय दिलाइदिन्छु भनेर भनेपछि उनलाई चाहिँ मेजमान गरेर चाहिँ अनि चाहिँ मजाले खाटमा सुत्न दिएछन्। अनि सबै जानवर काम काममा हिँडिसकेपछि जुरुक्क उठेर तिमीले अस्ति मेरो 1000 रुपियाँको सिक्री चाहिँ ठगेर 50 रुपियाँमा लिएको हो कि होइन भनेर चाहिँ मुस्लीले ढाडमा ड्याम कि ड्याम दिन थालेपछि फेरि 1000 रुपियाँ झिकेर दिएछन् र 3000 भयो। हेर्नुहोस्, अहिले पढेको भए यस्तो बुद्धि आउने थिएन, यस्तो काम पनि हुने थिएन। र सबैले विद्या आर्जन गरौँ। विद्या पढेपछि राम्रो बुद्धि आउँछ, राम्रो बुद्धि आएपछि राम्रो व्यवहार हुन्छ, राम्रो व्यवहार गरेपछि सबैको हाई हाई हुन्छ। तसर्थ सबैले विद्या आर्जन गरौँ, सबैसँग राम्रो व्यवहार गरौँ र सबैको हाई हाई भएर बसौँ। ज्योतिष रामकुमार कार्की।